यो सानी भन्ने मान्छे फेरि आएछ के, अघि अघि न्यु खोजिरहेको थियो, फेरि आइपुगेछ।
अनि उसलाई चाहिँ 9 वर्ष चिन्नु, 10 वर्ष चिन्नु, उसको सम्बन्ध उसो भन्न हामीलाई हेर्ने के फाइदा?
ल माथि आऊ त, माथि आऊ त, दिदी हो कि बहिनी हो, माथि आऊ त, ल माथि आऊ, ल माथि आऊ। अहिले मैले के बोलेँ? ल माथि आऊ त, तिमी माथि आऊ, माथि माथि आऊ त, तिमीलाई मैले भनेको छु, ल माथि आऊ। 50 वर्ष भए पनि मलाई मतलब भएको कुरा होइन नि। ल माथि आऊ न, माथि आऊ, माथि आऊ, माथि तानेको छु,
त्यही त, अहिले त यहाँ तपाईँले नराम्रो कुरै बोल्नु भएन, अनि त्यसै फेरि किन न्यु खोज्नु यार?
तानेको छु, माथि आऊ त, हिम्मत छ भने माथि आएर बोल है। अहिले फेरि मैले तिम्रो टाउको तल मुन्टो माथि बनाएर झुन्डाउँछु फेरि, विचार गर नि।
मुख छोड्नु भयो अरे तपाईँले त भन्दै हुनुहुन्छ त, कहिले मुख छोड्नु भयो? खै म आएको त यहाँ।
माथि आ न, माथि आ, फेरि मलाई मुख छोड्न बाध्य नबना है, माथि आ भनिरहेको छु फेरि म सोझोमा सोझो, घमण्डीमा लास्ट घमण्डी छु फेरि, माथि आ भन्दैछु।
के भइरहेछ यहाँ? के भइरहेछ? किन के भयो फेरि? फेरि यो किन के भयो? यो केही नलेखौँ न हौ यार साथीहरू, तपाईँहरू पढ्नु भएको छ भने पनि नपढे जस्तो अन्जान जस्तो गरेर बस्नुहोस् न। आफ्नो लाइफ खोल्नुहोस्, आफ्नो लाइफमा रमाउनुहोस्, अर्काको ब्रोडमा आएर धेरै बाटो पनि नबनाउँ के।
यो को हो दिदी? यो को हो दिदी? यो सानी भन्ने को हो?
खै को हो? मलाई नै थाहा छैन, मलाई थाहा छैन नानी को।
यो सानी भन्ने को हो? 9 वर्ष भयो अरे त चिनेको,
मैले नि अघि लेख्ने उहाँ हो भनेर मैले अघि तिमीलाई देखाइदिएको थिएँ नि भिडियो।
9 वर्ष। ल आऊ त, ल आऊ त, ल भिडियोमा आऊ त दिदी, दिदी हो कि बहिनी हो?
किन हो यसरी केटी मान्छे भएर किन यस्तो बोल्नुहुन्छ हौ तपाईँहरू?
ल भिडियोमा आएर बोल त,
यस्तो टक्कर गर्नुहुन्छ, चुप लाएर बस्नुहोस् न।
भिडियोमा आएर बोल त, भिडियोमा आऊ, भिडियोमा आएर बोल।
किनकि तपाईँहरूको घर फ्यामिली भएको हुनुहुन्छ होला।
तिमी अरूको पछि पछि लागेर अरूको थाङ्ना धुँदै हिँड्ने अनि त्यहाँबाट लाज लाग्दैन?
कहाँ बाबु? यहाँ भाइहरूलाई बस पारेर लग्दै आएर।
बोल त।
हस्
फेरि न्यु खोज्न आइपुग्या रहेछ।
छिटो। किन हो क्या तपाईँहरू केटी मान्छे
के भयो त्यो कुरा?
बोल, माथि आएको छौ, बोल।
भएर घुचु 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 गर्नुहुन्छ? बुद्धि छैन तपाईँहरूको? तपाईँहरू कहीँ लेख्न नपुग्नुहोस् क्या।
ओइ मलाई त केही नभन है काली, म त कोहीसँग केही बोलेको छैन, मलाई केही नभन। म त न के अहिले आउनु न टिकटकतिर यो दुनियाँलाई केही लेख्नु आजसम्म। म त माया भनेर तिमीलाई लेखेँ, अरू कसैलाई न केही
हामी
यस्तो के दिन्छु, अघि
लेख्छु।
फ्रेन्ड भयो बहिनी त सुन्न,
एउटाले के लेखेको थियो भने कबिता त बिहे कबिता बिहे गरेको हो रे, अनि तँलाई के भयो मेरो दिदीले बिहे गरेर भनेर मैले लेखेँ।
अँ।
अनि त्यहाँबाट त्यसले तँ जाँठी तँ राँडी के के लेख्यो। अनि मैले त्यसलाई के भनेको थिएँ, मेरो दिदीले 50वटा बिहा गर्यो नि तँलाई के मतलब भयो भनेको। यो आ लेख्नलाई यही हो, राँडी र रन्डी लेख्ने। अहिले फेरि रिस मरिसक्यो, फेरि आइपुगेछ यहाँ लेख्नलाई।
ए भगवान्।
के भयो सिस्टर? ल भन्नुहोस् त, तपाईँलाई के भयो, के चाहिएको छ भन्नुहोस् त।
सोध कबिता, राम्ररी सोध। अनि यो टिकटक त सबैले हेरिरहने यार, यस्तो यस्तो यो लेडिज मान्छेले
केमा चित्त बुझेन बोल त।
तपाईँलाई गाह्रो पर्ला है, गाह्रो पर्ला सिस्टर, गाह्रो पर्ला, विचार गर्नुहोस्।
सुहाउँदैन यार।
मैले कतिचोटि भन्ने तपाईँलाई, तपाईँको घरमा बुढो छ कि छैन? भोलि सासू ससुराले देख्लान्, छोराछोरीले देख्लान्, समस्या होला। किन यस्तो गर्नुहुन्छ हौ? सके सबैलाई इज्जत गर्न सिक्नुहोस्।
अहिले दिदीको फेसबुक आइडीमा र दिदीको टिकटकमा तिमीले लेखेको कमेन्ट मजाले झुन्डिन्छ, अनि टाउको तल खुट्टा माथि भएर अनि त्यहाँबाट थाहा पाउँछौ। अरूलाई त्यो डोमिनेट गरेर बोल्नुभन्दा अगाडि तिमीले लेखेको कमेन्ट अघि के भनेर लेखेको थियौ याद छ?
बोल्नुहोस् न सिस्टर, बोल्नुहोस्, बोल्नुहोस्,
तिमीले लेखेको कमेन्ट याद छ?
बोल्नुहोस् त।
माथि हेर्दै हेर्दै जाऊ त।
कबिता तिमी आफैले बोलाउ त के कुरा हो?
नचलाम नचलाम नबोलम नबोलम।
यो सायद लाटी हुनुहुन्छ होला के उहाँ, नत्र त यत्रो रिक्वेस्ट गर्दा त बोल्नु पर्ने बाँकी छैन जस्तो लाग्यो मलाई।
है,
यस्तो के मैले के भन्छु भने नि, जो गलत छ त्यसले गलतै अर्कालाई नि देख्ने हो। यहाँ सिस्टर राम्रो हुनुहुन्थ्यो भने सबैलाई इज्जत गर्नुहुन्थ्यो होला। उहाँ खराब भएर अरूलाई नराम्रो गर्नुभयो, तर बोल्नु त पर्यो नि त नि। किन यसरी बोल्नु, नबोली बस्नु?
अनि म त यसो माइन्ड फ्रेस गर्छु, धेरै भयो कालीलाई नदेखा भनेर आउँछु, फेरि आज आउँदा नि एउटा न एउटा आइलाग्छ।
खै रिता, हामी फ्रेन्ड बनेको कति भयो है? खोइ हामी त कसैकोमा गएर केही लेख्दैनौँ, कसैलाई नराम्रो पनि भन्दैनौँ।
ए भगवान्, तिमीलाई मैले मलेसिया हुँदादेखिको गरे प्रत्यक्ष तिम्रो म रेस्टुरेन्टमा दुईचोटि तिम्रो आएर बसेर खाएर म गएको होइन। ए भगवान्।
सायद यो बहिनीको वाक्य रहेन रहेछ क्यारे के, मलाई त्यस्तै।
भन्न चाहन्छु भन्दै कसैको बोल्ने क्रममा मन दुखेको भए मेरो आँखाबाट आँसु आयो बोल्ने क्रममा, त्यसो भएर मैले चाहिँ यो मैले पर्दा बन्द गरेर बोलेको, अन्यथा कसैले नसोच्नु होला। मैले बोल्ने क्रममा गलत भएको भए माफी माग्न चाहन्छु, किनभने हिजोसम्म जुन वृद्ध आश्रममा 50जना बुवा मम्मी हुन्थ्यो भने अहिले हेर्नु त त्यही वृद्ध आश्रममा 500 क्रस भएको छ। कति आफ्नो बुवा मम्मीहरूलाई त्यसरी गाउँ छोडाइ छोडाइ लगेर म राम्रोसँग राख्छु नि बुवा मम्मी भने भने त्यसरी वृद्ध आश्रममा झुक्क्याएर लगेर राख्ने धेरै छन् दाजुभाइहरू। त्यस्तो कसैले नगरिदिनु होला भन्न चाहन्छु भन्दै हुन्छ। जति पनि बसेर साथ सपोर्ट दिनुभएको छ, सतहत्तरजनाले निहालिराख्नु भएको छ। प्यारी दिदी कविता टिकटक भाइरल रेस्टुरेन्टमा जति पनि हुनुहुन्छ जाने क्रममा दिदीलाई कन्ट्याक्ट गरेर जानुहोला। र कसैले पनि बिना काम छैन भने म्यासेज इनबक्समा अथवा म्यासेन्जरमा वाट्सएपमा कल गरेर नसताउनु होला, बिना म्यासेज नगर्नु होला, आफ्नो खुट्टामा बन्चरो आफैले हान्ने काम नगर्नु होला कसैले भन्न चाहन्छु। सबै मोड एउटा हुँदैन कसैको पनि। तपाईँहरू आज जिस्किनुहुन्छ, भोलि जिस्किनुहुन्छ, 3 दिनको दिनमा मोड राम्रो हुँदैन। त्यसो भएर बोल्ने हाँस्ने हो, रमाउने हो। बरु फोन गर्नु, के छ दिदी हालखबर, सन्चो हुनुहुन्छ, रेस्टुरेन्ट कस्तो चलेको छ भन्ने होइन। एउटा हामीले दिन नसके पनि दिदी गाह्रो भयो भने सम्झिनु है, हामी छौँ नि तपाईँको लागि भन्ने हामीले एउटा हौसला दिनुपर्छ। एकपल्ट एउटा दिदी हुनुहुन्छ, दिदीले यति राम्रोसँग रेस्टुरेन्ट चलाउनु भएको छ, खुसी लाग्छ भन्दै अहिले यो चलिरहेको बोर्डबाट म हजुरहरूको माझबाट ओझेल हुन चाहेँ। बोल्ने क्रममा कमी कमजोरी भएको भए सरी माग्दै सबैजनासँग बिदा माग्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय हाम्रो देश, जय नेपाल, जय नेपाल हाम्रो देश।
ओके बहिनी, म पनि यहाँ ड्युटीमा छु। जाने बेला भयो अब म ड्युटी। फेरि समय मिल्यो भने पछि जोडेर कुरा गरौँला।
कविता दिदी मेड खोल्नु त कविता दिदी, म गएको दिदी अब है जाने बेला ल।
बिजी हुनुभयो दिदी, उता बिजी हुनुभयो।
ल अनि
त्यसो भए अब खाना खाने बेला अब मान्छेहरू गएको।
यस्तो गर्न पाइन्न क्या छोरो।
म चाहिँ छुटेको ल, सबैजनालाई बाई बाई।
हस् हुन्छ सर, आफ्नो ख्याल राख्नु होला, परदेशको ठाउँमा हुनुहुन्छ, आफ्नो केयर गर्नु होला।
धन्यवाद।
हजुर हजुर।
जहाँ जो जसरी हुनुहुन्छ आफ्नो ख्याल गर्नुला, राम्रो भएर बस्नु होला।
हस् हुन्छ, thank you.
हाम्रो बहिनी बिजी हुनुभयो, ठिक छ ल। बहिनी बिजी हुने ठाउँमै बस्नु भएको छ, केही हुँदैन। बहिनीले सुनिरहनु भएको, बोल्न नमिले पनि।
है कविता बिजी भए जस्तो छ। मेरो नेटले कस्तो कामै गरेन हो, रिस उठ्ने।
दिजु बिजी हुनुभयो।
कहाँदेखि हो लुरी कमला नामै लुरी, कस्तो मान्छे लुरी हुनुहुन्छ क्या हो?
म यता चाइनाबाट हो।
हो र, अनि सञ्चारमै हुनुहुन्छ सबैजना। गफ गर्नु न अब त, होस्ट नबोलेन त के गर्नु त?
सिस्टर।
हामी पनि छुट्टी सधैँ हुँदैन, गाह्रै छ, के गर्नु।
कुन ठाउँ हुनुहुन्छ हजुर?
सबैजना म त दुबईबाट हो, दुबई अबुधाबीबाट।
ए।
अब सबैजना ड्युटीमा होला, ड्युटीमा भइहाल्न त यस्तै हो, कोही बुलबुलदार सुनिरहेको हुन्छन्, गाह्रै हुन्छ परदेशको जिन्दगी, जुनै ठाउँ भयो भने काम गर्नु परेको, के गर्नु त।
जहाँ गए पनि आफ्नो दुःख सँगसँगै हो।
त्यही हो, त्यही हो।
को हुनुहुन्छ माथि त आउनुभयो, नराम्रो चाहिँ नबोलिदिनु होला, गेस्ट रिक्वेस्ट गर्नुभयो सिस्टर।
कसले?
यहाँ एकजनाले गेस्ट रिक्वेस्ट गर्नुभएको थियो।
अलि के अरे झगडा गर्ने हो भने होइन, जिन्दगी के अरे केही छैन, मरेर लानु नराम्रो, कोहीले नि कसैलाई नबोल्नु के गर्नु।
झगडा भन्दा पनि यस्तो हुन्छ कि कस्तो हुन्छ भने फलेको हाँगोमा जसले पनि झटारो हान्छ।
नफलेको हाँगो त्यसलाई न टिप्न गइन्छ न फर्केर हेरिन्छ, त्यति हो क्या हामीले बुझ्ने भनेको
एकदम एकदम।
है।
म पनि धेरैमा आएको यो भट्टामा 3 महिना जति नै भयो होला, 3-4 महिनै भयो म नि आएको छैन भन्दा नि।
कस्तो हुन्छ भने म चाहिँ के भन्छु भने जसले तब म चाहिँ के भन्छु भने यो अरूको कुरा गर्नु, अरूलाई डोमिनेट गर्नु, अरूलाई नराम्रोसँग बोल्नु भन्नुभन्दा अगाडि बरु आफ्नो काम गर्ने काममा बिजी हुने कि।
हजुर,
ए बहिनी, तिमी किन यो काम गरेर खाऊ न, हात खुट्टा छ होला नि बहिनी।
एकदम सही भन्नु। त्यही त।
सबै कुरा एउटै हुँदैन सबैको।
के रे?